बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेसी खबर मार्फत हेरिरहनु भएको छ।
थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ।
अहिले हामी यो सामाखुसी एरियामा रहेका छौँ। हामीले सामाखुसी एरियामा दुईजना यस्ता व्यक्तिहरूलाई भेट्यौँ जो पसल पसल चार्दै हुनुहुन्थ्यो। हामी उहाँहरू किन पसल पसल चार्दै हुनुहुन्छ भनेर बुझ्नतर्फ लाग्यौँ र हामीले बुझ्दै जाँदाखेरि उहाँहरू धुप बेच्नको लागि पसल पसल जाँदै हुनुहुँदो रहेछ।
बाटो मोडेर गयो, नाता तोडेर गयो।
त्यसपछि हामीले केही भिडियो क्लिप खिच्यौँ र उहाँहरूसँग कुराकानी गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्यो र कुराकानी पनि गऱ्यौँ। कुराकानी गर्दा निकै मिठो गीत गाउने यी साथीलाई हामीले फेला पार्यौँ। उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ र उहाँलाई एकजना भोलिन्टियरले पसल पसल लैजानको लागि सहयोग गर्नुहुँदो रहेछ। उहाँसँग हामीले कुराकानीको मेसोमेलो मिलाइसके पछाडि उहाँले आफ्ना जीवनका कहानीहरू पनि सुनाउनुभयो अनि आफ्नो निकै मिठो आवाजमा गीत पनि सुनाउनुभयो।
एक दिन म अफिसमा जाँदै थिएँ अनि मलाई बाटो तारिदिने मान्छे भएन। अनि एकजना दाइलाई मैले भनेको थिएँ, दाइ प्लिज मलाई यो बाटोमा कटाइदिनुहोस् न भन्दाखेरि अनि ए च च च तिमीहरू जस्तो हामी यहाँ हाम्रो यहाँ सायद बिग्रिन्छ भनेर हामी अफिसमा जान लागेको मान्छेलाई कहाँ ऊ तिमीहरू अनि बाटो कटाइदिने भनेको, र अरूलाई भन् भनेर त्यसपछि मैले भने थुक्क मान्छे जिन्दगी यस्तै हुँदो रहेछ। अनि मैले त्यहाँबाट सोचेँ, अँ अब यो जिन्दगी भनेको मेरो लागि जिन्दगी होइन। मैले यतिसम्म कि अब सुसाइडसम्म पनि मैले सोचिसकेको थिएँ, तर होइन रहेछ त। मेरो अन्तरात्माले भन्यो त्यस्तो नगर, त्यस्तो गर्दाखेरि धेरै गाह्रो हुन्छ, जिन्दगी भनेको धेरै लामो छ, अब सोच्नुपर्छ भनेर त्यतिखेर मैले बाँच्ने साहस लिएँ अनि मैले यो गीत कम्पोज गरेको। आज म तपाईँहरूलाई सुनाउँछु यो गीत। यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। बिना बादल यो आँखामा बर्सेछ पानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी।
यस्तो मिठो स्वरको धनी हुनुहुन्छ उहाँ, तर पनि ओझेलमा परिरहनु भएको छ।
साँझको घाम डुबिसक्यो,
आउनुहोस् तपाईँ हामी सँगै मिलेर उहाँलाई सहयोग गरौँ।
यात्रा झै बाँकी नै छ।
गायक बन्नको लागि काठमाडौँ आएको कुरा उहाँले हामी माझ बाँड्न भ्याउनुभयो।
साँझको घाम डुबिसक्यो। काठमाडौँ खास एउटा भनौँ न एउटा कलाकार बन्ने उद्देश्यमा आएको हुँ, तर वास्तवमा भन्ने हो भने यो काठमाडौँमा बसेर चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ हात हाल्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
हजुर,
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
हामीले धुप बेच्नको लागि उहाँहरूलाई सहयोग पनि गऱ्यौँ।
साहुजी नमस्कार,
नमस्कार।
हामी दृष्टिविहीन क्षेत्रबाट आएको होइन, हामी चाहिँ यो मार्केटिङ क्षेत्रमा काम गर्छौँ।
धुप धुप
यसो हजुरहरूले मन पराइदिनुहुन्छ कि यसो राख्ने सहयोग गर्नुहुन्छ कि? हामी सर यो बनाउने चाहिँ हाम्रो ठ्याक्कै किर्तिपुरमै हो।
तपाईँहरू जस्तैले बनाउने हो सबै?
हजुर, हामी जस्तै दृष्टिविहीनहरूले बनाउने, कोहीले अब टिपी गर्ने, सेल गर्ने, अनि त्यसपछि कसैले घाममा राखेर सुकाउने।
कति पिस?
120 को सर।
120 रुपियाँ हो, हामीलाई 100 रुपियाँ।
अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको पुरा अंश। कृपया यो भिडियो हेरिसकेपछि सेयर गर्नुहोला, त्यसैगरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार,
नमस्कार,
तपाईँहरू चाहिँ मैले यो धुप बेच्दै हिँडेको देखेँ होइन, र तपाईँहरूले याद गर्नुभयो भएन, हामीले दुई तिनवटा क्लिप पनि खिच्यौँ।
हजुर हजुर, हामी
अनि त्यस पछाडि एकजनालाई चाहिँ हामीले पनि रिक्वेस्ट गऱ्यौँ, तपाईँहरू पनि जानुभयो, त्यस पछाडि उहाँले पनि राखिदिनु भयो होइन।
हजुर हजुर एकदम।
अब यो कहिलेदेखि यो काम गरिरहनु भएको छ?
म विगत 4 वर्षदेखि गर्दै आएको छु।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम उमेश चौधरी हो।
उमेश चौधरी। तपाईँको?
हजुर,
मेरो सबिना तामाङ हो।
भनेपछि तपाईँहरू दुईजना चाहिँ के छ, सधैँ यसरी नै धुप बेच्दै हिँड्नुहुन्छ, मार्केटिङ गर्दै हिँड्नुहुन्छ, के छ?
हामी कोही बेला पार्ट टाइममा चाहिँ हामी बेच्दै हिँड्छौँ।
हजुर
कोही बेला चाहिँ हामी अब घाँटीको समस्याले गर्दाखेरि हामी यहाँ धुवाँ धुलोमा अलिक बस्न नसक्ने भएर कोही बेला चाहिँ हामी रेस्ट पनि गर्छौँ।
हजुर हजुर। ए भने पछाडि यो धुप बेच्ने काम चाहिँ अब तपाईँले नियमित जस्तै गर्दै आइरहनु भएको छ।
हजुर हजुर, पहिला चाहिँ नियमित गर्दै आएको हो।
हजुर
अब अहिले केही विगतदेखि चाहिँ हामी के के हप्तादेखि चाहिँ हामी अलिक घरमै रेस्ट गरेर बसेको, अलिक चिसोको कारणले गर्दाखेरि, अनि धुवा धुलो पनि बढी आउने, अब यो भाइरसको कारणले गर्दाखेरि पनि हामी अलि समय त घरमै बस्यौँ।
हजुर। त्यही त, कोभिडको एउटा प्रकोप पनि छ काठमाडौँ उपत्यकामा त झन् व्यापक रूपमा चाहिँ सङ्क्रमण फैलिराखेको छ होइन।
हजुर, यो कोभिड-19को। हजुर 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 हजुर,
के छ, यसरी धुप बेच्दै हिँड्दाखेरि कहिलेकाहीँ डर लाग्दैन सङ्क्रमित भइन्छ कि भन्ने?
लाग्छ सर, तर हामी चाहिँ कस्तो भने हामी सचेत छौँ होइन।
हजुर
मास्क सेनिटाइजरहरू बोकेर हिँड्छौँ हामी, र हामी मास्क लाउने गर्छौँ। अहिले अब यो इन्टरभ्यू दिनु पर्दाखेरि मैले चाहिँ यो खोलेको हो होइन, नत्र मैले प्रायः मास्क म कहिले कहिले खोल्दिनँ।
हजुर। अनि अब यसरी धुप बेचेर हिँड्दै गर्दाखेरि होइन, के छ, कतिले त सहजै किनिदिनुहुन्छ होला, कतिले त अब त्यो किन्न पनि अलिकति मन गर्नुहुन्न होला, कतिले चाहिँ अब या के किन्ने पनि भन्नुहुन्छ होला, त्यस्ता भोगाइहरू छन् कि छैनन्?
हजुर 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 हजुर, धेरै छन् सर त्यस्ता भोगाइहरू। अब कतिले चाहिँ धेरै माया गर्नुहुन्छ होइन, एकदमै एउटाको ठाउँमा दुईवटा धुप पनि लिइदिनुहुन्छ।
हजुर।
अब कोही बेला चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूलाई पनि कोही बेला अब पसलकै भनौँ न झमेला हुन्छ, कोही बेला उहाँहरूको अब मुड अफ भइरहेको हुन्छ होइन। त्यतिखेर उहाँहरू चाहिँ अब उहाँहरूको बुझाइमा भर पर्छ होइन।
हजुर
अब उहाँहरूले झर्क्यो भन्न पनि भन्न मिलेन, किनभने उहाँहरूको आफ्नै व्यथा हुन्छ होला होइन। तर त्यसरी हामी सामाजिक उसमा बस्दाखेरि सामाजिक एकीकरण नहुँदाखेरि चाहिँ मलाई अलिक दुःख लाग्छ कि कहिलेकाहीँ अब धुप बेच्न जाँदाखेरि उहाँहरूले अब कोहीले चाहिँ जान जान हप्काउनुहुन्छ भने कोही चाहिँ अब कोहीको चाहिँ अब स्याड भएर बसिरहनुहुन्छ होइन, कोही चाहिँ अब मुड भएर बसिरहनुहुन्छ।
हजुर।
अनि त्यो बेला चाहिँ उहाँहरूले झर्किनुहुन्छ, त्यो त हामी खासै माइन्ड गर्दैनौँ। तर कोही चाहिँ जान जान भन्नुहुन्छ कि तपाईँहरूले बनाएको धुप हो यो कि अरूले भिडाएर तपाईँहरूलाई पठाउनु भएको छ भनेर यसरी सोध्नुहुन्छ।
ए त्यो हिसाबले तपाईँ चाहिँ उहाँलाई के कसरी तपाईँ पनि सँगै हिँडिरहनु भएको हामीले देख्यौँ होइन, मतलब तपाईँले चाहिँ उहाँलाई सँगै लिएर हिँड्ने के भोलिन्टियरको रूपमा काम गरिरहनु भएको छ?
हजुर। भोलिन्टियरकै रूपमा काम गरिरहेको छु अहिले चाहिँ।
हजुर हजुर
अब कोही बेलामा चाहिँ अब भोलिन्टियर चाहिएको छ, मान्छे छैन भनेको बेलामा चाहिँ म गइदिन्छु।
हजुर।
त्यस्तो अहिले आजभोलि चाहिँ अनि त्यति साह्रो चाहिँ हिँडेको छैन।
हिँड्नु भएको छैन,
उहाँले आज जाऊँ भनेर चाहिँ अनि म आएको थिएँ।
आउनुभयो। ए भनेपछि दिनमा कति जतिको व्यापार गर्नुहुन्छ?
अनि त्यति हो।
त व्यापार कहिले अलि बढी होला कहिले नहोला होइन, व्यापारको कुरा फिक्स त हुँदैन, तैपनि नर्मल्ली दिनमा कति जतिको व्यापार गर्नुहुन्छ अथवा तपाईँहरूलाई कति जति आउँछ यसरी दिनभरि पसल पसल चाड्दै हिँड्दाखेरि होइन, तपाईँहरूलाई कमाइ कति जति हुन्छ दिनमा?
हजुर, दिनमा अब यस्तो हुन्छ सर, अब कोही बेला 700, 600, 800 पनि हुनसक्छ होइन, कोही बेला 900, कोही बेला 1000 हुन्छ, कोही बेला त हुँदै हुन्न होइन।
हजुर
रित्तै भन्नु खाजा खाने पैसा पनि जुट्दैन, गाडी भाडा पनि उठ्दैन, यस्तो दुःख लाग्छ कोही बेला। कतिचोटि त हामी आफै हिँड्दै पनि जाने अवस्था पनि आइसकेको थियो।
हजुर
अनि अब ठ्याक्कै अब धुप लगेर जाने घर कोठामा, धुप थन्क्याइदिने कोठामा अब एकदम पिर लाग्ने कि अब आज व्यापारै भएन, अब लकलाई सम्झिने, त्यतिखेर लकलाई एकदम सम्झिनु मन लाग्थ्यो।
हजुर।
अनि त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तै भइदिन्छ।
यो धुप बेच्नुभन्दा पहिला के काम गर्नुहुन्थ्यो?
धुप बेच्नुभन्दा पहिला चाहिँ मैले +2 पढ्दै थिएँ। +2 पढ्दा पढ्दै मैले सङ्गीत सिक्न थालेँ।
हजुर
अनि सिङ्गिङमा चाहिँ मेरो एकदमै रुचि भयो। त्यसपछि म काठमाडौँ खास एउटा भनौँ न एउटा कलाकार बन्ने उद्देश्यमा आएको हुँ।
हजुर।
तर वास्तवमा भन्ने हो भने यो काठमाडौँमा बसेर चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ हात हाल्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अब किनभने दिउँसोदेखि के अरे बिहानदेखि दिउँसोसम्म चाहिँ हामी कामै काममा हुन्छौँ, हात मुख जोड्नलाई त्यसै समस्या छ होइन। घरमा अब भनौँ न वाइफ छ, अब चाइल्डहरू छ, उसलाई चाहिँ हेर्नुपर्छ। अहिले मेरो 3 वर्षको छोरा छ, श्रीमती छ, उनीहरूलाई पालन पोषणको लागि पनि मैले यो काम गर्नु परेछ बाध्य भएर, नत्र म खास
हजुर। भनेपछि तपाईँ चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ लाग्न भनेर, गायक बन्न भनेर काठमाडौँ आउनु भएको, तर त्यो अवसर, त्यो संयोग, गायक बन्ने कुरा अहिलेसम्म जुट्या छैन।
आएको काठमाडौँमा। हजुर हजुर हजुर। काठमाडौँको भनौँ न गल्लीले मलाई चाहिँ अब भनौँ न मान्छेभन्दा पनि एउटा पशुवत व्यवहार भयो काठमाडौँमा आउँदाखेरि।
हजुर,
एउटा पशुलाई जुन जसरी बिहेभ गरिन्छ त्यसरी बिहेभ भयो, हामीलाई राम्रो भएन। अब कतिले चाहिँ अब माया गर्नुहुन्छ, कतिले चाहिँ अब झर्किनुहुन्छ, कसैले त अब भनौँ न अँगालोमा हालेर रुनु पनि हुन्छ होइन। यस्तो अब यस्तो दिन कसैलाई पनि नआओस्, कसैले पनि दृष्टि भनेको एउटा यस्तो चिज हो सर, बहुमूल्य चिज हो होइन। यसलाई हामीले अब सबभन्दा संवेदनशील अङ्गको रूपमा हामी लिन्छौँ, तर यही नभएपछि हामीलाई धेरै गाह्रो हुन्छ। यो सुन चाँदी हिराभन्दा डायमन्डभन्दा पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो यो आइज भनेको, आँखा भनेको।
एकदम।
हामी यसलाई चाहिँ हामी कस्तो हुन्छ भने हजुर
हिँड्नको लागि पनि अब कहिलेकाहीँ अब यो लट्ठीको सहारामा पनि हिँड्न पर्ने भयो, कहिलेकाहीँ अब हिँड्ने साथी पनि नपाइएला होइन, त्यस्तो समस्याहरू कतिको आएको छ।
हजुर हजुर नपाइएला, हजुर धेरै समस्या आउँछ सर।
अब काठमाडौँको सडकमा हिँड्दै गर्दाखेरि अब यो ट्राफिकहरू जताततै पार्किङ पनि हुन्छ होइन।
हजुर हजुर
अब कतिपय अवस्थामा तपाईँहरूको लागि भनेर एउटा बाटो जुन फुटपाथ जुन बनाइएको हुन्छ त्यहाँ चाहिँ बाइकहरू पार्किङ गरिराखिदिएको अथवा सामान बेचिराखेको त्यस्ता पनि छन् के, जस्तो हामी सुन्धारातिर जाँदाखेरि त्यो देख्न सक्छौँ होइन।
हजुर हो।
अब कतिको दुःख लाग्छ यो बेलामा चाहिँ?
हामी अब कोही बेला चाहिँ कोही सहारा नहुँदाखेरि हामी बाटो कट्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो हुने सर, एकदमै भनौँ न अब कोही बेला चाहिँ अब भित्री अन्तरात्माबाट कोही बेला चाहिँ डाको छोडेर रुन मन लाग्छ कि यो यस्तो यो भनेको यो सब यो यस्तो घटना भनेको हामीले भनौँ न यस्तो घटना हामीले बारम्बार भोग्दै आएका छौँ होइन। हामीलाई चाहिँ कस्तो भने अब अपाङ्ग मैत्री वातावरण चाहिँ हुनुपर्छ, अपाङ्ग मैत्री बाटो हुनुपर्छ।
हजुर,
यो रत्न पार्कदेखि भृकुटी मण्डपमा मात्रै होइन कि अब सबै हरेक ठाउँमा यो रानीबारीदेखि लिएर तपाईँको यो रत्न पार्कसम्म चाहिँ हुनुपर्छ, सामाकोशी गङ्गाबुदेखि रत्न पार्कसम्म, त्यसपछि तपाईँको माछा पोखरीदेखि लिएर नारायणथानसम्म चाहिँ यसरी हुनुपर्छ।
तपाईँ चाहिँ पूर्ण रूपमा दृष्टिविहीन के मतलब जन्मजात नै दृष्टिविहीन कि अथवा पछि तपाईँलाई कुनै समस्या भएर त्यस पछाडि दृष्टिविहीन हुनुभयो?
हजुर। म चाहिँ जन्मजातै भनौँ न मेरो अब 3 वर्षभन्दा पनि अब भन्नुहुन्थ्यो बुवा मम्मीले, 3 वर्षसम्म चाहिँ म अलिअलि देख्थेँ।
हजुर, त्यस
त्यसपछि चाहिँ मेरो चाहिँ अब जलबिन्दुको कारणले गर्दाखेरि सुरुमै म जन्मिँदाखेरि आँखामा सेतो सेतो माड जस्तो लागिसकेको थियो।
हजुर हजुर,
तर उहाँहरूले अब
याद भएन,
गाउँघरमा चाहिँ कसैले चाहिँ अब यो यसलाई अब गुइठा भन्छ होइन, गुइठाको आगोले सेक्ने, अनि कोही बेला चाहिँ अब भनौँ न नचाहिने दुबोहरू चाहिँ ल्याइदिने उनीहरूले, अनि आँखामा निचरिदिने, त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि थाहा समस्या भयो उहाँहरूलाई।
झन् समस्या भयो। अब बच्चाको बेलामा त्यो भन्न सक्ने कुरा पनि भएन होइन।
हजुर हो। अब बुवा अब
तपाईँ चाहिँ उहाँहरूसँग कसरी जोडिनु भयो?
म चाहिँ खास गरी भनौँ भने चाहिँ म पढ्दै थिएँ 10 क्लासमा, 9, अहिले 10 क्लासमा हो, 9 क्लासमा पढ्दै थिएँ।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ? हजुर
अब यो 9 क्लासको एक्जाम दिनुभन्दा अगाडि नै लकडाउन भयो।
हजुर
अनि त्यसपछि अनि केही काम थिएन, यत्तिकै बसिरह्यो, अब घरमै बसिराख्ने। अनि मेरो मम्मी पनि यही लाइनमा काम गर्नुहुन्छ।
हजुर
अनि मलाई पनि मम्मीले अनि त यसरी नै बस्छस् उयो गर्छस् भने केही एक दुई पैसा भए पनि के अरे कमाउन जा भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
म धेरै पनि भएको छैन यसरी हिँडेको।
हजुर।
अब कुनै कुनै दाइहरूसँग जान्छौँ, कहिले दिदीहरूसँग, यो सबै मेरो आफन्तै भन्नु मतलब
कतिको सहज असहज अब कस्तो तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
अब सुरु सुरुमा त अलिकति
उहाँहरूसँग काम गर्नको लागि कतिको सहज अनुभव गर्नुहुन्छ?
सुरु सुरुमा चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति लाज लाग्ने, कहिले पनि काम नगरेको जस्तो होइन, अलिकति लाज लाग्ने, यो कसरी बेच्ने होला, के भन्ने होला, कसरी भन्ने होला, अब मान्छेहरूले के भन्छ होला, त्यस्तो सुरु सुरुमा।
हजुर, के भन्ने होला,
अहिले चाहिँ एकदम पर्फेक्ट बानी भइसक्यो अहिले चाहिँ।
बानी पऱ्यो। हजुर, अब तपाईँ अघि भन्नुभयो मैले सङ्गीत पनि
हजुर
सिकेँ भनेर भन्नुभयो होइन, अनि गायक बन्नको लागि काठमाडौँ आएँ भन्नुभयो, तर गायक बन्न पाइनँ भन्ने कुरा अथवा त्यो वातावरण नै मिलेन भन्ने कुरा तपाईँले गर्नुभयो होइन।
हजुर हजुर।
अहिलेसम्म गीत चाहिँ निकाल्नु भएको छ कि छैन अथवा के छ?
मैले गीत त निकालेको छैन, अलिअलि कम्पोज गरेर चाहिँ राखेको छु।
हजुर, कम्पोज गरेर राख्नु भएको छ।
हजुर।
भने पछाडि त्यस्ता मनकारी व्यक्तिहरू कोही हुनुभयो भने
कोही भेट्नुभयो भने म
अहिले जो हामीलाई दर्शकले हेरिरहनु भएको छ उहाँले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर एकदम एकदम।
अब तपाईँले सङ्गीत सिकेको कुरा गर्नुभयो, अब तपाईँसँग हामीले भेट भयो बाटोमा, यसरी तपाईँ सामान बेच्दै हिँड्नु हुँदाखेरि हामीले भेट्यौँ, त्यसपछि तपाईँसँग केही कुराकानी गर्न भनेर हामीले भन्यौँ, त्यस पछाडि तपाईँहरू राजी हुनुभयो होइन।
हजुर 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 हजुर
अब एउटा गीत चाहिँ जो हामीलाई हेरिरहनु भएको छ नि उहाँहरूलाई एउटा गीत गाएर सुनाइदिनु।
हजुर हजुर। म अब मेरो आफ्नै गीत चाहिँ म अलिकति सुनाउँछु होइन, आफूले कम्पोज गरेको।
तपाईँ आफैले कम्पोज गर्नुभएको गीत। हजुर,
म उहाँहरूलाई के भन्न चाहन्छु भने प्लिज कसैलाई पनि कुनै जोसुकै होस् होइन, दृष्टिविहीन सबै मेरो लागि समान हुन्। म अब यसरी बाटोमा अरू नै दृष्टिविहीन हिँड्दैछन् भने सम्झिनुहोस् कि मै हो भनेर उहाँहरूलाई पनि सहयोग गर्नुहोस्। यदि उहाँहरू बाटो कट्न सक्नुभएको छैन भने उहाँहरूलाई बाटो तर्नको लागि पनि यहाँहरूले हात समाएर सक्नुहुन्छ कि उहाँहरूले अब कसरी सक्नुहुन्छ सहयोग गर्नुहोस्, किनभने मैले त्यो आफैले भोगेको कुरा हो। र म आज त्यही अन्तर्गत मैले त्यो गीत चाहिँ म प्रस्तुत गर्न गइरहेको छु होइन। मेरो आफ्नै व्यथा हो। मैले एक दिन म अफिसमा जाँदै थिएँ अनि मलाई बाटो तारिदिने मान्छे भएन। अनि एकजना दाइलाई मैले भनेको थिएँ, दाइ प्लिज मलाई यो बाटोमा कटाइदिनुहोस् न भन्दाखेरि अनि एट च तिमीहरू जस्तो हामी यहाँ हाम्रो यहाँ सायद बिग्रिन्छ भनेर हामी अफिसमा जान लागेको मान्छेलाई कहाँ तिमीहरू अनि बाटो कटाइदिने भनेको, र अरूलाई भन् भनेर त्यसपछि मैले भने थुक्क मान्छे जिन्दगी यस्तै हुँदो रहेछ। अनि मैले त्यहाँबाट सोचेँ अब यो जिन्दगी भनेको मेरो लागि जिन्दगी होइन। मैले यतिसम्म कि अब सुसाइडसम्म पनि मैले सोचिसकेको थिएँ, तर होइन रहेछ त। मेरो अन्तरात्माले भन्यो त्यस्तो नगर, त्यस्तो गर्दाखेरि धेरै गाह्रो हुन्छ, जिन्दगी भनेको धेरै लामो छ, अब सोच्नुपर्छ भनेर त्यतिखेर मैले बाँच्ने साहस लिएँ अनि मैले यो गीत कम्पोज गरेको। आज म तपाईँहरूलाई सुनाउँछु यो गीत। एकदमै अब तपाईँहरूले भनौँ न साथ दिनुहोला र कसैलाई पनि यसरी हेला नगर्नु होला, किनभने धेरै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ सहनलाई।
एकदमै एकदमै एकदमै
यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। बिना बादल यो आँखामा बर्सेछ पानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी यो हाम्रो चिन जानी। आउला समय बाटोमा डोर्याउने साथी, भेटिन शिखरको माझ पुर्याउने साथी। एक अर्कालाई नगरौँ हेला, जिन्दगी हाम्रो दुई दिने मेला। यो नेत्रहीनको सुनिदेऊ कहानी, दुई दिनको जिन्दगी हो हाम्रो चिन जानी। हस्, thank you.
एकदमै मिठो गीत सुनाउनु भयो हामीलाई होइन।
हजुर हजुर
त्यो भनेपछि तपाईँ आफैले लेख्नु भएको?
हजुर, एकदम मैले लेखेको यो मैले आफ्नै पीडामा आधारित होइन, आफैले भोगेको घटना हो चाहिँ।
एकदमै। के गीत सानैदेखिबाट गीत चाहिँ गाउनुहुन्थ्यो तपाईँ?
म 8 वर्षको उमेरदेखि नै गुनगुनाउँथेँ।
हजुर।
मेरो बुवा मुवाले भन्नुहुन्थ्यो।
पढ्न चाहिँ कतिसम्म पढ्नुभयो?
पढ्न चाहिँ म +2 क्लियर छु सर।
+2 क्लियर गर्नुभयो, त्यस पछाडि छोड्नुभयो?
हजुर, छोडेँ। अब यसपालि कोभिड-19को यो महामारीको हल्ला शान्त भयो भने नेक्स्ट टाइम अब ब्याचलर फर्स्ट इयर जोइन गर्छु।
हजुर हजुर। अघि सङ्गीत सिकेको कुरा पनि गर्दै हुनुहुन्थ्यो, कहाँ कहाँ सिक्नुभयो सङ्गीत चाहिँ?
मैले बेतियामा सिकेँ, बेतियाको हजुर इन्डिया।
बेतिया भनेपछि इन्डिया? हजुर
हाम्रो गुरु हुनुहुन्थ्यो सङ्गीतकार महावीर पण्डित हुनुहुन्थ्यो, उहाँसँग सिकेको मैले।
हजुर हजुर
त्यसपछि नेपालमा आएर मैले हाम्रो फुर्बा शेर्पा सर हुनुहुन्थ्यो, त्यसपछि इमानुएल मुक्तान हुनुहुन्थ्यो, अनि उहाँ सरहरूसँग मैले इमानुएल मुक्तान सर चाहिँ हामीलाई किबोर्ड सिकाउनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
अनि किबोर्ड सिकेँ। अनि उहाँ फुर्बा शेर्पा सरले चाहिँ हामीलाई गिटार सिकाउनुहुन्थ्यो।
हजुर।
त्यसपछि मैले एउटा गुरु अंशुमन डङ्गोलकोमा गएँ।
हजुर।
अंशुमन डङ्गोलले पनि मलाई राम्रै सिकाउनुहुन्थ्यो र यसरी मैले गुरुहरूको क्रमिक गुरुहरूसँग मैले क्रमशः सिक्दै सिक्दै अनि यहाँसम्म आइपुगेको छु।
तपाईँ पनि गीत गाउनुहुन्छ?
म गाउँदिनँ।
हुन्छ, अब फेरि एउटा गीत सुनौँ न, त्यो तपाईँको आफ्नै गीत हामीले सुन्यौँ होइन।
हजुर हजुर।
अब तपाईँलाई एकदम मनपर्ने गायक चाहिँ को?
मलाई मनपर्ने गायक चाहिँ शिव परियार हो।
शिव परियार।
हजुर।
के छ, हामीलाई कुन शिव परियारकै गीत सुनाउनुहुन्छ कि अथवा अरू सुनाउनुहुन्छ?
हुन्छ हुन्छ, हामी शिव परियारकै सुनाउँछौँ।
हस् हस्।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले मलाई पल पल रुवायो, पल पल रुवायो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। Thank you,
निकै निकै मिठो गीत, हाई पिचमा पनि एकदमै मिठोसँग गाउनु हुँदो रहेछ।
thank you.
खास गरी तपाईँलाई अलि हाई पिचका गीतहरू नै गाउनु मनपर्ने हो?
हजुर, मलाई हाई पिच गीतहरू प्रमोद खडेल सरहरूको चाहिँ याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, यस्तो गीतहरू चाहिँ मलाई गाउन चाहिँ जे होस् अब उहाँ चाहिँ खै जलमा परेर गई कि परेर गई भन्, यस्तो यस्तो गीतहरू चाहिँ मलाई गाउनु चाहिँ एकदम राम्रो लाग्छ।
मनपर्छ।
हजुर, क्लासिकल गीतहरू चाहिँ।
अब के छ, अर्को एउटा गीत पनि सुनाइदिनुहुन्छ? तपाईँको एकदमै त्यो स्वरमा एक किसिमको एउटा मिठास पनि रहेछ, तर यो चाहिँ यो मिठास स्वरले होइन यो नेपालको साङ्गीतिक क्षेत्रलाई चाहिँ अलिकति गुन्जाउनु पर्ने स्वर लुकिराखेको रहेछ होइन।
हजुर हजुर अझै पनि
अब यो जुन हामीले यो अन्तर्वार्ता पनि लियौँ, हाम्रा दर्शकहरूले तपाईँको पक्कै पनि मूल्याङ्कन गरिसक्नु भएको छ, उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
र तपाईँलाई चाहिँ एउटा तपाईँको गायक बन्ने एउटा सपना छ, त्यो सपना पुरा गर्नको लागि होइन उहाँहरूले एउटा सहयोगी भूमिका खेलिदिनुहोस् भन्ने हामी पनि यहाँबाट अपिल गर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
र एउटा गीत फेरि सुनौँ, कुन चाहिँ सुनौँ?
ओके, मैले एउटा मेरो गुरुले गर्नुभएको गीत हो होइन, उहाँको चाहिँ अब र के अरे पारस गजमेर हाम्रो चाहिँ आदरणीय दाजु हुनुहुन्छ, अनि आदरणीय हाम्रो अग्रज श्रेष्ठ पनि हुनुहुन्छ।
हजुर हजुर।
साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ। साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ। उज्यालोले साथ छोडिसक्यो, उज्यालोले साथ छोडिसक्यो, यात्रा झै बाँकी नै छ। दिन रात पछि दिन आउँछ, दिन पछि रात, जिन्दगीमा पाएँ मैले विश्वासघात। सबै जिउँछन् सुखी भएर, तर म जिउँछु दुखी भएर। उज्यालोले साथ छोडिसक्यो, यात्रा झै बाँकी नै छ। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अँध्यारो नै रोजे। अँध्यारो नै भइदियो मेरो जीवन साथी, मैले सिन्दुर छरिदिएँ उसको सिउँदोमाथि। उज्यालोले साथ छोडिसक्यो, यात्रा झै बाँकी नै छ। Thank you.
यो नेपालमा विभिन्न रियालिटी सोहरू पनि आएको छ होइन, अब सिङ्गिङ रियालिटी सो, डान्सिङहरू पनि छ, अब तपाईँको कला गीत गाउनकोमा छ होइन, तपाईँ त्यतातिर कहिल्यै जानु भएन?
हजुर हजुर हजुर। मैले रियालिटी सोतिर त गएँ जान त होइन, मैले धेरैमा त गइनँ।
कुन कुनमा जानुभयो?
जो सरहरूले सानो सानो फङ्सनहरू गर्नुहुन्थ्यो, लायन्स क्लबद्वारा आयोजित कार्यक्रम पनि हुन्थ्यो।
हजुर
अनि त्यसपछि बुगुकी डान्स क्लबले पनि गर्नुहुन्थ्यो।
हजुर
अनि वीरगन्जमा चाहिँ अब मैले के अरे स्विमिङ पुलले चाहिँ निर्माण गरेको आयोजना गरेको चाहिँ कार्यक्रममा चाहिँ म गएको थिएँ।
हजुर हजुर
राम्रो सपोर्ट आएको थियो।
हजुर
तर बिचमा चाहिँ म आफ्नै बाध्यतावश म त्यसमा टाइम दिन सकिनँ।
हजुर।
अनि अब उहाँहरूले पनि अब भनौँ न कतिले चाहिँ अब आए, कति चाहिँ अब आश्वासन देखाए होइन, म तिमीलाई यो गरिदिन्छु, म तिमीलाई के अरे यदि धुप बेच्दैछौ भने सडकबाट उठाएर तिमीलाई म स्टेजमा ल्याउँछु, तिमीलाई राम्रो बनाउँछु, स्टुडियोसम्म ल्याउँछु भनेर भन्ने मान्छेहरू धेरै आए। तर यस्तो अब सबैले आश्वासन मात्रै दिए, गर्न चाहिँ कसैले अहिलेसम्म केही गरिदिएको
सहयोग चाहिँ आएको छैन।
छैन। अब होइन भन्ने धेरै धेरै साथीहरू आए, तर मैले चाहिँ के लाग्यो भने चाहिँ मबाट चाहिँ भनौँ न एउटा केही अब फाइदा लिए भनौँ गीत सुने।
हजुर
अब कतिले चाहिँ अब भने मेरो गर्लफ्रेन्डको लागि एउटा गीत गाइदिएँ, कसैले भने मेरो बोयफ्रेन्डको लागि गाइदिएँ, त्यस्तोमा पनि परियो साथी, त्यस्तो कुराहरूमा पनि परियो होइन।
हजुर।
साथीको लागि चाहिँ मैले त्यो गीत गाउने, अनि साथीले चाहिँ अब आफूले चाहिँ अब भनौँ न अब एउटा अब उनीहरूको प्रेम सम्बन्ध सकिएपछि, उनीहरूको अब ब्रेकअप भएपछि चाहिँ अब भनौँ न साथीलाई सम्झेन, बिर्स्यो,
भनेपछि त्यस्तो पनि भयो।
त्यस्तो पनि भयो। मैले जिन्दगीमा धेरै दुःखहरू भोगेँ होइन।
हजुर।
कसैको लागि चाहिँ अब प्रेम सम्बन्ध जुटाउनको लागि पनि गीत गाइयो।
जीवन के हो जस्तो लाग्छ तपाईँलाई? अब अहिलेसम्म यो जीवन सङ्घर्ष नै गरेर यो स्थानसम्म आउँदै हुनुहुन्छ, अझै पनि अहिले सङ्घर्ष नै गर्दै हुनुहुन्छ होइन, र जीविका धान्नको लागि, आफ्नो परिवार पाल्नको लागि भनेर तपाईँ पसल पसलमा गएर एकजना साथी साथ लिएर होइन धुप बेच्दै हिँडिरहनु भएको छ।
हजुर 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 एकदम।
त्यही त, यो गरिरहँदा जीवन के हो जस्तो लाग्छ, कसरी बुझ्नुहुन्छ?
जीवन चाहिँ मैले जीवनलाई चाहिँ एउटा बग्ने खोला जस्तै बुझ्छु होइन, जुन फर्केर आउँदैन।
हजुर
समयलाई अब कसैले बाँध्न सक्दैन। समयको गति र हाम्रो यो समयको गति र मान्छेको जुन श्वासको गति हुन्छ नि, एउटै हो।
हजुर
म यसैलाई लिन्छु, किनभने जीवन भनेको एउटा श्वास जस्तै हो। हामी जब खुल्ला हावामा के अरे हिँड्दाखेरि हामी आनन्दको महसुस गर्छौँ। जसरी हामीले हाम्रो शरीरले साथ छोडेपछि हाम्रो श्वास जान्छ, त्यसपछि हामीसँग केही हुँदैन। त्यही भएर जीवन चाहिँ मलाई केही जस्तो लाग्दैन। जीवन एउटा भनौँ न खरानी हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
हामी माटोमै जन्म्यौँ, माटोमै हुर्क्यौँ, माटोमै मिल्छौँ। त्यसैले जीवन चाहिँ मलाई होइन एउटा ऊ जस्तो लाग्दैन। मलाई कसैले कसैले चाहिँ भन्छ मलाई जीवन भनेको एउटा नाटक जस्तो लाग्छ। हुन पनि हो, नाटक पनि हो, हामी अभिनेता हौँ होइन, हामी पात्र हौँ त्यो नाटकको।
एकदम।
अनि त्यसको डाइरेक्टर भनेको हाम्रो ईश्वर हुनुहुन्छ होइन, जो हामीले भगवान् भन्छौँ, ईश्वर भन्छौँ, परमेश्वर भन्छौँ होइन, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो डाइरेक्टर। उहाँले सबै कुरा निर्देशन दिनुहुन्छ अनि हामी गर्ने हौँ। त्यो अनुसारले चाहिँ मैले जीवन चाहिँ म के भन्छु एउटा बग्ने खोला जस्तै हो, जो कहिले फर्केर आउँदैन।
एकदमै हुन्छ।
हस्, हजुर हजुर
तपाईँले यो सामान बेच्दै हुनुहुन्थ्यो होइन, तपाईँलाई उहाँले सहयोग गर्नुभएको छ, यहाँलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर
किन भन्दा जो कोहीले होइन अब यसरी चाहिँ पसल पसल डोर्याएर सामान बेचाउनको लागि लिएर हिँड्ने त्यो ऊ नै गर्दैन कि होइन।
हजुर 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 उहाँले
उहाँलाई पनि मलाई कस्तो अप्ठ्यारो लाग्यो, अहिले सहज हिसाबले गर्दैछु भनेर उहाँले भन्नुभयो, तर पनि उहाँले निरन्तर गरिरहनु भएको छ।
हजुर हजुर
उहाँलाई पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, किन भन्दा तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ।
एकदमै उहाँले एकदमै माया गर्नुहुन्छ, धेरै साथ दिनुहुन्छ होइन, एकदम सपोर्ट गर्नुहुन्छ, हरेक कुरामा पाइले पाइलेमा साथ दिनुहुन्छ होइन, हरेक कुरामा होइन। यहाँनिर ऊ छ दाइ अलिकति खुड्किला छ भनेर उहाँले एकदम, अब कुनैको चाहिँ अब हुन्छ नि त झर्किने रिसाउने बानी हुन्छ, उहाँको चाहिँ त्यस्तो छैन, उहाँ चाहिँ एकदम राम्रो होइन, मिलनसार पनि हुनुहुन्छ, राम्रो साथी पनि हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ एकदम हरेक कुरामा साथ दिनुहुन्छ।
हजुर हजुर हुन्छ। तपाईँको गीत पनि हामीले सुनायौँ होइन।
ओके
अब फेरि हाम्रा दर्शकहरूले यहाँलाई चाहिँ मिडियामा लिएर आउनु पर्यो भनेर उहाँहरूले कमेन्ट गर्नुभयो भने हामी पक्कै पनि फेरि पनि यहाँको प्रतिभालाई होइन यहाँलाई फेरि पनि लिएर आउँछौँ।
हजुर ओके
आज अलिकति हामी तपाईँहरूलाई जहाँ भेट्यौँ हामीले त्यहीँ यो अन्तर्वार्ता गऱ्यौँ।
हजुर
बाटोको केही डिस्टर्बहरू पनि आयो होला, हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई सुन्नको लागि कोही असहज भएको भए उहाँहरूसँग हामी माफी पनि माग्न चाहन्छौँ र होइन।
हजुर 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 हजुर
र तपाईँ जुन काम गरिरहनु भएको छ र अब गायक बन्ने तपाईँको सपना छ, त्यो पनि छिट्टै पुरा हुने चाहिँ त्यो वातावरण बनोस्, हामी यो पनि अपेक्षा गर्न चाहन्छौँ।
हजुर हजुर
र यो समयको लागि र यो संवादको लागि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुरले पनि अब यति भनौँ न दुःख गरेर कष्ट गरेर आउनुभयो, हाम्रो लागि यति कष्ट उठाइदिनु भयो, अनि हाम्रो कुरालाई चाहिँ भनौँ न मिडियाबाट आफ्नो मिडिया मार्फतबाट हामीले अब दर्शकहरूको माझमा हामीलाई पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।